नमस्कार। आज हामी एउटा यस्तो विश्लेषण गर्दैछौँ नि जसले साँच्चै नै ऊर्जा र उत्साह वात्तै बढाउनेछ। सिंह र धनु राशिको यो जादुई र विस्फोटक प्रेमकथा। सुन्नुहोस् है, यो कुनै साधारण प्रेमकथा हुँदै होइन। यो त अन्तरिक्षमै आगो लगाउन सक्ने एउटा असाधारण र निकै शक्तिशाली मिलन हो, एकदमै पावरफुल र अलाइभ।
अब सोच्नुहोस् त, के हुन्छ जब अग्नितत्वका दुई राशिहरू एकअर्काको प्रेममा पर्छन्? यसले एउटा सामान्य सम्बन्ध मात्र पक्कै बनाउँदैन, यसले त जुनुन, पूर्ण स्वतन्त्रता र कहिले नरोकिने ऊर्जाको एउटा विशाल डढेलो नै उत्पन्न गर्छ। साँच्चै भन्नुपर्दा यो एकदमै रोमाञ्चक हुन्छ।
आकर्षणको छिल्को कसरी सुरु हुन्छ त राशिको सबैभन्दा शक्तिशाली ज्वाला? आउनुहोस् हेरौँ।
यहाँ हेरौँ है, एकातर्फ छ सिंह राशि, अत्यन्तै आत्मविश्वासी, वफादार, जादुई व्यक्तित्व भएको र जन्मजात नेता। अनि अर्कोतर्फ नि धनु राशि, एकदमै साहसी, स्वतन्त्र आत्मा भएको र सधैँ नयाँ अनुभवको खोजीमा रहने। एकातिर सिंहको शाही स्वभाव अनि अर्कोतिर धनुको खुला क्षितिजको चाहना। यो साँच्चै नै एउटा अद्भुत र गजबको कन्ट्रास्ट हो।
र यही कारणले गर्दा यो सुन्दर कुरा बाहिर आउँछ। एकजना चम्किन्छ अनि अर्को अगाडि बढिरहन्छ। उनीहरूको यो व्यक्तिगत शक्ति एकअर्कासँग यति मजाले मिल्छ कि यसले एउटा अत्यन्तै गतिशील र जीवन्त ऊर्जा निर्माण गर्छ। उनीहरू सँगै हुँदा नि साँच्चै कुनै पनि कुरा असम्भव लाग्दैन।
अब कुरा गरौँ यो भावनात्मक आगोलाई कसरी इन्धन मिल्छ भन्ने बारे। यो आनन्द, जुनुन र अटुट बन्धनको कथा हो। प्रेमको भाषाको कुरा गर्दाखेरि सिंह राशिले एकदमै न्यानोपन, गहिरो स्नेह र पूर्ण ध्यान दिएर प्रेम व्यक्त गर्छ। त्यस्तै धनु राशिले उत्साह, इमान्दारी र सँगै गरिने साहसिक कार्यहरू मार्फत आफ्नो माया देखाउँछ। यो गहिरो स्नेह र रोमाञ्चक इमान्दारी जब एकसाथ मिल्छ नि, तब शुद्ध आनन्दको एउटा अत्यन्तै बलियो बन्धन बन्छ।
यो इमोसनल फायर अर्थात् भावनात्मक आगो भनेको के हो त? यहाँ जुनुन र उच्च ऊर्जा जस्ता शब्दहरू निकै महत्त्वपूर्ण छन्। सुन्नुहोस् है, यो कुनै सामान्य रोमान्स हुँदै होइन। यो त आनन्दले भरिएको यस्तो शक्तिशाली बन्धन हो जसले दुवैलाई सधैँ सक्रिय र एक अर्काप्रति पूर्ण रूपले इङ्गेज राख्छ।
यो एउटा नरोकिने जीवन साझेदारी हो जहाँ सकारात्मकता र निरन्तर गतिको ठूलो भूमिका हुन्छ।
उनीहरूको साझा ऊर्जा यति धेरै हुन्छ कि यो जोडीलाई एउटा छुट्टै पावर ग्रिड नै चाहिन्छ जस्तो लाग्छ। उनीहरू हरेक दिन एकअर्कालाई प्रेरित गर्छन्, आफ्ना सीमितताहरूलाई पार गर्छन् अनि जीवनलाई एकदमै फुल भई जिउँछन्। सकारात्मकता र निरन्तर काममा रमाउने उनीहरूको यो बानी साझा विकासको लागि एउटा अजेय शक्ति नै हो।
र यो कुराले उनीहरूको सम्बन्धको सारलाई ठ्याक्कै स्पष्ट पार्छ। यो केवल प्रेम होइन, यो विकास, रमाइलो र प्रेरणाले भरिएको साझेदारी हो। यो जोडीको वास्तविक शक्ति भनेकै एक अर्कालाई सधैँ माथि उठाउन सक्ने र अगाडि बढाउन सक्ने त्यो अद्भुत क्षमता हो।
तर सधैँ सबै कुरा शान्त कहाँ हुन्छ र? अब कुरा गरौँ जब दुई आगो जुध्छन्। यो त्यस्तो अवस्था हो जहाँ जुनुनले आफ्नै सीमाहरू परीक्षण गर्छ।
हो, कहिलेकाहीँ आगो पनि जुध्न सक्छ। जुन तीव्र र असीमित ऊर्जाले उनीहरूलाई एकसाथ ल्याउँछ नि, त्यसले कहिलेकाहीँ घर्षण पनि पैदा गर्न सक्छ, अलिकति टेन्सन हुन सक्छ। तर एउटा कुरा याद राखौँ है, यो घर्षण सधैँ नकारात्मक हुँदैन।
यो तनावको मूल कारण भनेको उनीहरूका दुई फरक इच्छाहरू हुन्। एकातिर सिंहराशिको स्वभावले अलि बढी ध्यान र केही हदसम्म नियन्त्रण खोज्छ, अर्कोतिर धनुराशि छ जसले पूर्ण स्वतन्त्रता र आफ्नो स्वाधीनताको एकदमै कडा रक्षा गर्छ। तर सुन्दा जतिसुकै गाह्रो लागे पनि यो कुनै कमजोरी होइन है, बरु दुई अत्यन्त शक्तिशाली इच्छाहरूको एउटा एकदमै चाखलाग्दो सङ्गम हो।
जब यो जुनुन कहिलेकाहीँ द्वन्द्वमा परिणत हुन्छ, यसले सम्बन्धलाई बिगाड्दैन। यसले त उल्टै एउटा यस्तो भट्टी निर्माण गर्छ जहाँ उनीहरूको सम्बन्ध खारिएर अझ धेरै बलियो बन्न पुग्छ। यही नियन्त्रण र स्वतन्त्रताको बीचमा सन्तुलन खोज्ने प्रयासले नै यो पावर कपललाई अझ परिपक्व र गहिरो बनाउँछ। यहीँबाट उनीहरूले सँगै हुर्कन सिक्छन्।
एक अनन्त ज्वालाको निर्माण। शक्ति र स्वतन्त्रताको यो दीर्घकालीन मिलन कसरी सम्भव हुन्छ त?
दीर्घकालीन सन्तुलनको कुरा गर्दा नि सिंह राशिले कहिले नडगमगाउने वफादारी र भावनात्मक बल प्रदान गर्छ अनि अर्कोतर्फ धनुराशिले सम्बन्धमा अनन्त विकास, उत्साह र नयाँ सम्भावनाहरू ल्याइरहन्छन्। जब यी दुई कुराहरू एकै ठाउँमा आउँछन्, उनीहरूले रमाइलो र स्थिरता दुवै भएको एउटा अत्यन्तै सुन्दर र सन्तुलित जीवन निर्माण गर्छन्।
सोचौँ त, एउटा यस्तो प्रेम
जसले साँच्ची नै जीवन्त महसुस गराउँछ, जुन पूर्ण रूपमा बन्धनमुक्त हुन्छ र असीमित ऊर्जाले भरिएको हुन्छ। यो सम्बन्धको अन्तिम लक्ष्य भनेकै एउटा यस्तो प्रेम हो जसले स्वतन्त्र रूपमा सास फेर्न सकोस् र निरन्तर सधैँभरि अगाडि बढिरहोस्।
यो सम्पूर्ण विश्लेषणलाई एउटै वाक्यमा यसरी समेट्न सकिन्छ, सिंह राशिले आगो सल्काउँछ र धनु राशिले त्यसलाई सधैँ जलिरहन मद्दत गर्छ। वाह, यो नै उनीहरूको यस स्वर्गीय प्रेम कथाको सबैभन्दा शक्तिशाली र अविस्मरणीय निष्कर्ष हो।
अब अन्त्यमा यो एउटा प्रश्न भने हामी सबैको मनमा खडा हुन्छ। यो यति शक्तिशाली मिलनमा वास्तवमा त्यो ज्वालालाई कसले नियन्त्रण गर्छ त? सिंहले कि धनुले वा दुवैले मिलेर? ज्योतिषशास्त्रको यो अद्भुत गतिशीलता आफैमा एक अनन्त रहस्य हो र सायद यही नै यसको सबैभन्दा ठूलो आकर्षण पनि हो।